छुट्टै राज्य गोर्खाल्यान्डको लागि एउटा आवाज उठाएको छु। आज जुन र्याली डाकिएको थियो है, र यसमा चाहिँ म सहभागिता गर्नु पाउँदाखेरि चाहिँ, सहभागी हुनु पाउँदाखेरि चाहिँ म एकदमै आफूलाई धन्य ठान्छु, किनभने हाम्रो यो दीर्घकालीन कैयौँ लामोदेखि मागको यो है। अनि म एउटा जेनजी जेनेरेसन भएको कारणले गर्दाखेरि म यही सन्देश दिन आएको पनि हो कि हाम्रो फ्युचर अब बङ्गालभित्रको व्यवस्था या त बङ्गालभित्र नै हाम्रो छैन रहेछ। भोलिको दिन, आजको दिनमा जसरी हाम्रो ठुलो होइन नेताहरू जसरी एउटा बङ्गाल अनि कलकत्ता अनि दिल्लीको पुच्छर नसमेती न होइन नसमातिकन पार लाग्नु सक्दैन, एउटा राजनीति गर्नु सक्दैन, त्यसरी नै भोलिको दिनमा त हामी पनि बङ्गालकै भित्रकै व्यवस्था थाप्यो भने बङ्गालभित्र नै हामी रह्यो भने त भोलिको दिनमा त हामी त त्यो लायकधरी छोड्दैन रहेछ त, हामीलाई त सुकुम्बासी बनाउने रहेछ त।
अब गोर्खाल्यान्डको
भनेपछि हामीलाई हाम्रै यही जेनेरेसनमा, हाम्रो यही होइन यही हाम्रो एउटा जेनेरेसनमा हाम्रै एउटा पुस्तामा नै यो छिनोफाना गर्नुपर्छ कि हामीलाई चाहिँ बङ्गाल र कलकत्ता र दिल्लीको अन्डरमा होइन, हामी चाहिँ हाम्रो आफ्नो जग्गामा, हामी आफ्नो जग्गामा चाहिँ बस्नु भनेर चाहिँ हामीले गर्नुपर्छ।
भनेपछि यो गोर्खाल्यान्ड मुद्दाको निम्ति आवाज उठाइरहेछ, त्यसको निम्ति युवाहरूले, जेनजीहरूले कस्तो चाहिँ उनीहरूको भूमिका रहन्छ अनि कस्तो खालको भूमिका उनीहरूले निभाउनु पर्छ त?
गोर्खाल्यान्डको आन्दोलन 2026 आज मात्रै भएको होइन यो आन्दोलन है। विगतको 86को, 2007को, 17को गोर्खाल्यान्डको आन्दोलन हामीले जुन अहिले हामीले गोर्खाल्यान्डको लागि आवाज उठाइरहेको छ, एउटा नौलो सुरुवात गरिरहेको छ होइन, नयाँ एउटा अध्याय सुरु गरिरहेको छ छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति। यो छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन होइन, नयाँ सङ्घर्ष चाहिँ कसरी चाहिँ सुरुवात गर्नुपर्ने, कसरी जानुपर्ने भन्ने चाहिँ हाम्रो विगतको दिनहरूमा हामीले हेरेर गर्नुपर्छ है। र हजुरले सोध्नुभयो कि कस्तो पाराले के भूमिका रहन्छ युवाहरूको भन्दाखेरि चाहिँ हामीले पहिलाको गल्तीहरू हेर्दा के छ भन्दाखेरि चाहिँ विगतको 7को, 17को, 86को हामीले आन्दोलनहरू हेर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा पार्टी जन्मिन्छ रातारात, पार्टीले गोर्खाल्यान्ड नाम भन्ने बित्तिकै, गोर्खाल्यान्ड नाम भन्नु बित्तिकै त्यहाँनिर युवाहरू हुरुरु, युवाहरूलाई कुनै नेतृत्व गर्नु होइन नि, फेरि युवाहरूलाई, युवा जमातलाई कुनै नेतृत्व गर्नुको लागि त्यो दिँदैन नि जग्गा। उनीहरूले युवाहरूलाई कस्तो भूमिका हुन्छ भन्दाखेरि चाहिँ यो घर भत्का, त्यो गाडी फोहोर, यो अफिस चला, यो गर, त्यो गर, त्यो मान्छेलाई काट, त्यो मान्छेलाई खेत, यो मात्रै भइरहेको छ विगतको दिनहरूमा। र यो अहिले जुन 2026को जुन नयाँ सुरुवात छ, नयाँ सङ्घर्ष छ, यहाँनिर चाहिँ मेन युवाहरूको भूमिका के हुन्छ भन्दाखेरि चाहिँ जति सक्दो त्यहाँ हामीले चाहिँ अगाडि आएर चाहिँ सोसियल मिडिया होइन, अहिले सोसियल मिडियाको जमाना हो, एआईको जमाना हो, सोसियल मिडियाको थ्रुबाट होइन युवाहरू सडकमा ओर्लेर सोसियल मिडियाको थ्रुमा चाहिँ हामीले यो जुन हाम्रो सङ्घर्ष छ यसलाई चाहिँ हामीले नेसन वाइज कसरी फैलाउनु सक्छ, कसरी हामीले नेसन वाइज हामीले यो कुराहरू फैलाउन सक्छ कि हाम्रो यो जुन गोर्खाल्यान्डको माग छ त्यो चाहिँ हाम्रो 100 सालभन्दा पनि पुरानो माग हो, 100 वर्षभन्दादेखि पनि हाम्रो पुरानो माग हो भनेर चाहिँ कसरी चाहिँ हामीले यो नेसन वाइज चाहिँ एउटा फैलाउनु सक्छ, ताकि हामी गोर्खाहरूको निम्ति चाहिँ अरू जातिले पनि होइन, अरू स्टेट अरू प्रान्तहरूबाट नि हामीले सहयोग पाउन सकोस् भनेर चाहिँ हामीले चाहिँ यो भूमिका चाहिँ मेन युवाहरूको हुनेछ भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, thank you.
Thank you.